आज यहाँ आउनुभएका जति पनि हाम्रा दिदीभाइ दाजुभाइ साथीहरू जति नै छन् है, अनि जति पनि सङ्घ संस्थाहरू थिए जसले हामीलाई सहयोग दिनुभयो है, आफ्नो मनोबल दिनुभयो, आर्थिक सहयोग, सबैजनालाई पहिला म हाम्रो मञ्चको तर्फबाट, अम्बेडकर स्टडी सर्कलको तर्फबाट, भीम आर्मीको तर्फबाट तपाईँहरूलाई है आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु है। अनि तब अब कुरा त तपाईँ सबैलाई थाहै छ मुद्दा के हो भनेर है, अब त्यसलाई लामो तान्ने खाले कि नतान्ने भन्ने कुरा छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब धेरैलाई अघि मेरो साथीको पूर्व वक्ताले भनेको जस्तै लाग्छ कि रजतलाई तामाङलाई जेल हाल्यो भने चाहिँ कास्टिजम सकेला जस्तो खालको क्या तपाईँको। तर रजत तामाङ जस्तो सोच जन्माउने व्यवस्थालाई जबसम्म तपाईँ र हामीले च्यालेन्ज गर्दैन, ऊ त गल्ली गल्ली अफिसमा हर चौराहा र चोकमा त त्यस्ता खालको रजत तामाङ त निस्केको निस्केको हुन्छ। त्यही भएर चाहिँ त्यस्ता भारी रजत तामाङहरूलाई रोक्नु हो भने चाहिँ हामीले व्यवस्थालाई को विरोध गर्नुपर्छ हुन्छ नि। व्यक्तिगत हुन्छ, मलाई लाग्छ व्यक्ति विशेषमा हामीले ज्यादा केन्द्रित गर्नु हुँदैन जस्तो लाग्छ। एउटा पोइन्ट त्यो भयो। अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब जब पनि हामी यस्तो अब के छ भने हामी चाहिँ फेरि अब कस्तो छ भने होइन, अब धेरै स्तरको अब के भन्नु शोषण झेलेको हामी कम्युनिटी हो है। अब हाम्रो आफ्नो चाहे हाम्रो नेसनालिटी स्ट्रगललाई लियोस्, हाम्रो आइडेन्टिटीलाई लिएर होस्, हाम्रो सिटिजनसिपलाई लिएर होस्, हामी सबै त हामीलाई थाहा छ नि त शोषण भनेको के हुन्छ भनेर, दमन भनेको के हुन्छ भनेर होइन। तर मलाई चाहिँ के चाहिँ अचम्म लाग्छ भन्दा चाहिँ जुन समुदायलाई थाहा छ हेला होचो गर्दा कस्तो फिल हुन्छ, शोषण गर्दा कस्तो फिल हुन्छ, तपाईँको अधिकार डिनाइ गर्दा तपाईँलाई कस्तो फिल हुन्छ भनेर थाहा हुने कम्युनिटीले चाहिँ आफ्नै दाजुभाइलाई चाहिँ कसरी हेप्नु सकेको भन्ने हुन्छ नि। त्यसको नि मलाई लाग्छ हामीले एकदम फुल फ्लेजेड यो क्वेसन गर्नुपर्छ कि यदि हामीलाई लाग्छ भने कि हामी सबै भन्छौँ कि गोर्खा जाति एक हो, हामी सबै दाजुभाइ हो, हामी एक जग्गा लड्नुपर्छ भन्ने, तर कुरा चाहिँ त्यही आउँछ कि जबसम्म तपाईँले आफ्नै दाजुभाइलाई एज अ ह्युमन बिङ पनि तपाईँ as a equal human being पनि ट्रिट गर्नु सक्नु हुँदैन भने बाहिरको स्ट्रगल चाहिँ कसरी लड्नुहुन्छ होइन। त्यही भएर बाहिरको स्ट्रगल गर्नुको लागि पनि पहिला भित्रको आन्तरिक शोषणको अन्त हुनु पर्यो, तब खालि हामी सबै एकबद्ध भएर बाहिरको शोषणको खिलाफ पनि लड्न सक्छौँ है। अनि अर्को कुरा भनिन्छ नि तपाईँको, हामी युनिटीको कुरा गर्छौँ, एकताको कुरा गर्छौँ, भन्छौँ कि यहाँ त युनिटी छैन, अलग अलग पार्टी छ, अलग अलग पार्टीको फ्याक्सनहरू छ भन्छ, तर युनिटी कसरी आउँछ? जबसम्म समानतै छैन युनिटी कसरी आउँछ? युनिटी ल्याउनुको लागि समानता ल्याउनुहोस्, तब खालि तपाईँमा युनिटी आउँछ है। अनि अर्को कुरा अब अलिकति अब आइरोनिक पनि छ है अब सोच्दाखेरि है कि अब तपाईँ हेर्नुहोस् न, अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब हामी धेरैजनालाई लाग्छ कि जातिवाद हाम्रो समाजमा छैन भन्ने लाग्छ है। अब जस्तो कि अब मेरो प्रिभियस वक्ताले पनि भन्यो होला, जस्ट because कि हाम्रो यहाँ त अब कास्टलाई लिएर मारी त हाल्दैन नि त, तर कास्टलाई लिएर मारिहालेन भन्दैमा तर सामाजिक रूपमा, राजनैतिक रूपमा, डेली लाइफमा जतिको तपाईँको जाति आधारित उत्प्रेरणाहरू झेल्नुपर्छ है, त्यसलाई त हामी डिनाइ गर्नु सक्दिनँ नि त। त्यही कारण मलाई लाग्छ कि यो हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ कि मारिहाल्दैन जातको नाममा भनेपछि चाहिँ जातै छैन भने यसको नि म कन्डेम गर्छु यो मञ्चबाट। अनि भन्न चाहन्छु जातिवादको कुनै डिग्री हुँदैन, 100 डिग्री चाहिँ ज्यादा, 50 डिग्री कम्ती, 50 डिग्रीबाट 0 डिग्रीमा ल्याउनु पर्यो। त्यो हो हाम्रो लडाइँ है, जातिको पुरा उन्मूलन गर्नु हाम्रो लडाइँ हो। अनि अर्को पोइन्ट, जब अब यस्तो आउँछ मान्छेहरूलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ धेरैजनालाई लाग्छ है, अब हाम्रो समाज पनि के छ भने हाम्रो समाजमा तथाकथित जो अप्पर कास्टहरू छन् उनीहरू शोषित छ नि त। कमान बस्तीमा त के छेत्री, के बाहुन, के कामी, के भोटे, के शेर्पा सबै शोषित छ नि त, वर्गको आधारमा शोषित छ होइन। के छेत्री, के बाहुन, के शेर्पा, के कामी, के दमाई, हाम्रो सिटिजनसिपको नाममा, नेसनालिटीको नाममा त सबै शोषित छ नि त। यहाँ सबैको एउटा कलेक्टिभ लडाइँ छ। तर कुरा चाहिँ के आउँछ भन्दाखेरि जब हामी हाम्रै बिचको जुन शोषणहरू छ है त्यसको बारेमा चाहिँ कुरा पनि गर्न चाहँदैनौँ, त्यसलाई एक्जिस्टेन्सलाई हामी मान्दैनौँ पनि, यो ढुवान पनि रोकिनु पर्यो है। जबसम्म यस्तो चाहिँ सल्युसन, कुनै पनि प्रब्लमको सल्युसन तब आउँछ जब तपाईँ मान्नुहुन्छ कि त्यो प्रब्लम त्यहाँ छ। हाम्रो समाजको अवस्था के छ भने हाम्रो समाजको प्रब्लम त छ, तर भन्दै भन्दैन प्रब्लम छ है भनेर, त्यो चाहिँ बन्द गर्नु पर्यो, यो हिपोक्रेसी बन्द गर्नु पर्यो। हाम्रो समाज पनि जातिवादको जुन यो उत्प्रेरणा चल्छ त्यसलाई हामीले रेकग्नाइज गर्नु पर्यो, तब त सल्भ हुन्छ। प्रब्लमलाई रेकग्नाइज गर्नुहोस् तब त सल्भ हुन्छ है। अनि अर्को कुरा, अब यो कुरामा तपाईँलाई एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ धेरैजनालाई लाग्छ अरे उनीहरू त अन्त एससी एसटीहरू त रिजर्भेसन पाइरहेको छ त, शोषण त हाम्रो पो हुँदैछ त जेनरलहरूको, हामीलाई केही छैन त भन्छ। तर बुझ्दैन क्या, के बुझ्दैन भन्दाखेरि चाहिँ यो जुन जनजातिहरू र यो दलित हामी कम्युनिटी भन्छ है, उनीहरूलाई त तपाईँले 3000 सालदेखिको मान्छेको दर्जा पनि दिएको छैन नि त।
60 सालको रिजर्भेसनले के फरक पर्छ भन्नुहोस् त? त्यही भएर चाहिँ 3000 सालमा एउटा जातिलाई तपाईँले रिजर्भेसन दिएको थियो, मन्दिरमा कुन चाहिँ जाति जान्छ भन्नुहोस् त? तपाईँ जति नै पढ्नुहोस् न, आज इन्डियाको ठुल्ठुलो मन्दिरहरूमा गएर त्यसको प्रमुख पुजारी को हुन्छ? त्यो जातको रिजर्भेसन यहाँ छ नि त, त्यसको बारेमा कसले कुरा गर्ने होइन? त्यही भएर हाम्रो जुन यो अन्डरस्ट्यान्डिङ छ कि यो तपाईँको रिजर्भेसनले गर्दा उहाँले त रिजर्भेसन पाइरहेको छ, हामी शोषित छु भन्ने हुन्छ नि, यो पनि अलिकति गलत अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ। किनभने धेरै पुरुषहरूलाई लाग्छ है म त शोषित छु, बुढीले मलाई हेप्छ भन्छ क्या, तर उसलाई थाहा छैन बिहे गरेर आउँदा चाहिँ उसको बुढीले घर छोडेर आएको नि त, उसले त छोड्नु परेन नि त होइन? जब घरमा गएर दुईजना काम गरेर जाँदाखेरि घरमा त खाना त बुढीले नै पकाउनु पऱ्यो नि त, नानी बुढीले नै हुर्काउनु पऱ्यो नि त। भन्नेको मतलब चाहिँ यही हो कि धेरैजना जसले चाहिँ शोषण गर्छ नि थाहै हुँदैन क्या उसलाई किन शोषण गर्दैछु भनेर। धेरै पुरुषहरूलाई लाग्छ अब महिलाहरूले त पुरा शोषण गरिसक्यो भनेर क्या भन्छ क्या, खुकुरीको पिर चाहिँ अचानकलाई थाहा हुँदैन। त्यही भएर चाहिँ यो शोषक र शोषणको कुरा चाहिँ जबसम्म यो हामी जति पनि शोषित वर्ग छ हामी आफ्नो पीडालाई वेदनालाई भन्दैनौँ, मलाई लाग्दैन कि सायद मान्छेले बुझ्छ पनि होला है। अनि अर्को कुरा चाहिँ फेरि इन्ट्रेस्टिङ के छ भने हामी त खुकुरी नै होइन, हामी मान्छे हो नि त, मान्छे परिवर्तन हुनसक्छ नि त होइन? खुकुरीको परिवर्तन नहोला र अचानकको परिवर्तन नहोला त। भन्नुको अर्थ चाहिँ आजको यो हाम्रो र्याली गर्नुको लागि भेटघाट हुनुको कारण चाहिँ के हो भन्दा हामीलाई विश्वास छ, चाहे मान्छे जातिवादीको किन नहोस्, यो सब कुराहरू सुनेर सायद उसले सोच्छ होला है, रिफ्लेक्ट गर्छ होला, अनि आफ्नो छोराछोरीलाई सिकाउँछ होला कि यस्तो काम चाहिँ गर्नु बन्द गर्नु भनेर है। अनि त्यही भएर अब लामो कुरा नगरिकन एउटा लास्ट एउटा पोइन्ट म के राख्छु भन्दाखेरि चाहिँ युजली एउटा आर्गुमेन्ट के दिन्छ भन्दाखेरि चाहिँ यो रिजर्भेसनलाई लिएर चाहिँ अब मेरिट खतम बनाइदियो क्या। एससी एसटीकोहरू त उनीहरू त अब सुती सुती उनीहरूले गभर्मेन्ट जब पाइरहेको छ होइन, हामी अप्पर कास्टहरू त अब साह्रो छ है, हामी त कोसिस गर्दैन, हाम्रो छोराछोरीले पाएकै छैन भन्छ। हो त्यस्तै खालको त कुरा हुन्छ होइन। तपाईँले हेर्नु यो कोटाको मान्छे भन्छ क्या, कोटाको स्टुडेन्ट भन्छ युनिभर्सिटीहरूमा पनि है। तर कुरा चाहिँ के बुझ्दैन उहाँहरूले भन्दाखेरि चाहिँ अरे तपाईँले एउटा रेस गर्नुभयो अरे है, कालिम्पोङको यहाँदेखिको रेस तपाईँको यहाँ सुरु गर्नुभयो अरे, कसैको रेसको लाइन चाहिँ डम्बर चोकबाट सुरु हुँदैछ, कसैको रेसको लाइन चाहिँ उहाँ स्वामी विवेकानन्दको चोकबाट सुरु हुँदैछ, कसैको रेसको लाइन चाहिँ तल तपाईँको त्यो टिस्टाको त्यहाँबाट सुरु हुँदैछ भनेपछि जो अगाडि छ ऊ त फर्स्टै आउँछ नि त होइन। यो एउटा समाज त तपाईँले 1000 साल 3000 सालदेखिको पछाडिएको, ऊ त तपाईँको बिचमा कसरी इक्वल कम्पिटिसन गर्नुहुन्छ, ऊ त पछाडिन्छ पछाडिन्छ नि त। त्यही भएर रिजर्भेसन दिएको नि त, त्यही भएर रिजर्भेसन दिएको। तर हाम्रो मान्छेहरूले चाहिँ बुझ्नै चाहँदैन है। अनि अर्को कुरा के छ भने त्यो 3000 सालको जुन कास्टिजम छ है, जुन शोषण छ, त्यसको विरोधमा चाहिँ बोल्दैन है। तर त्यही 3000 साल कास्टिजमको प्रब्लमलाई सल्भ गर्नु लागेको रिजर्भेसन खिलाफमा सब बोल्छ क्या। यो अचम्म लाग्छ मलाई हुन्छ नि। अब तपाईँ कास्टिजम हटाउनुहोस् न, रिजर्भेसन त आफै हटिहाल्छ नि त। यो त यस्तो कुरा भयो नि त फेरि कि अब हस्पिटल भएर चाहिँ बिमारी भएको होइन नि त, बिमारी छ र हस्पिटल हो। बिमारी हटाउनुहोस्, हस्पिटलको जरुरतै पर्दैन। कास्टिजम हटाउनुहोस्, यो रिजर्भेसनको जरुरतै पर्दैन। त्यही भएर जबसम्म रिजर्भेसन हट्दैन तबसम्म तपाईँको कास्टिजम हट्दैन, तबसम्म रिजर्भेसन हट्नेवाला छैन है। यति भन्दै फेरि पनि है एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ अब आफ्नो गाला आफ्नै लपेटा भन्छ क्या अब है। अब चाहे हाम्रो अब कुनै पनि कास्टको होस् है, एकअर्कामा त हाम्रो एउटा सोलिडारिटी छ नि त, फिल गरेको छु नि त। बाहिरबाट शोषण गर्दा त चाहे कमानमा होस्, चाहे हाम्रो अब नेसनालिटी लडाइँको लागि होस्, शोषण त सबलाई बराबरै गरेको नि त। आन्दोलनमा त चाहे अप्पर कास्ट पनि मरेको, दलित पनि मरेको हो, ट्राइबल पनि मरेको हो नि त। अब त्यो आन्दोलनलाई तपाईँले साँच्चै नै आफ्नो मुटुमा राख्नु भएको छ भने चाहिँ प्रण लिनुहोस् कि म आफ्नो कम्युनिटीमा चाहिँ जातपात छुवाछुतलाई चाहिँ म मान्दै मान्दिनँ भनेर। यति भन्दै म आफ्नो वक्तव्य राख्छु। धन्यवाद।